देशको तेस्रो ठूलो हेटौडा सबस्टेशनको उद्घाटन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको हेटौडा सबस्टेशन उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले आज हेटौडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा निर्मित सबस्टेशनको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा प्रचण्डले नेपालभित्र खपत गरी बाँकी भएको वर्षायामको झण्डै 40 मेगावाट बिजुली बंगलादेशतर्फ निर्यात गर्न अब छिट्टै तीन देशका विद्युत व्यापारमा संलग्न निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने र त्यसपछि नेपालको बिजुली बंगलादेश निर्यात सुरु हुने बताएका छन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सबस्टेशन निर्माण सम्पन्न गरी शुक्रबारदेखि सञ्चालनमा आइसकेको छ। यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 11 केबी क्षमताका सबस्टेशन निर्माण सम्पन्न गरी गएको शुक्रबारदेखि नै चार्ज गरिएका छन्। GIS प्रविधि युक्त स्वचालित ढल्केबर देशकै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो सबस्टेशन पनि हो। हेटौडा सबस्टेशनको निर्माण सम्पन्न भएसँगै झण्डै 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रातमाटेमा निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौडा सबस्टेशनमा ल्याएर जोडिनेछ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केबी सबस्टेशन विस्तार आयोजना सुरु गरिएको थियो। यो आयोजना अन्तर्गतका तीनवटै सबस्टेशन निर्माण सम्पन्न भएका छन्। सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट निर्माण गरिएको 220, 132 र 11 केबी हेटौडा सबस्टेशन निर्माणका लागि सन् 2018को डिसेम्बरमा ठेक्का सम्झौता भएको थियो। 400, 220 र 132 केबी हेटौडा सबस्टेशनको अनुमानित लागत 3 अर्ब रुपैयाँ रहेको छ।